लौ त शौनकादिजन जगतको अधिपति परब्रह्म परमात्मा भगवान भोले बाबा शिवका अनुपम लीला चरित्र वृत्तान्त पाखन महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनु भएको थियो। प्रभु परब्रह्म परमात्मा भगवान किराँत रूपका रूपमा जंगलमा विराजमान भइबक्सनु भएको थियो। स्वयं जंगलको राजा भीलका रूपमा आफ्नो स्वरूपलाई रूपान्तरित गरेर परमात्मा देवाधिदेव महादेवले अनगिन्ती लीलालाई अगाडि विस्तार गराइबक्सनुभयो। प्रभु भगवान किराँतका रूपमा रम्दै गर्दा जगतको अधिपति देवाधिदेव महादेवका साथमा आज परब्रह्म परमात्मा भगवानले अनगिन्ती लीलाहरूलाई विस्तार गराइबक्सनु भएको थियो भने माता पार्वती पनि किराँतीका रूपमा परमात्मा आज त्यसै लीलामा सरिक भइबक्सनु भएको थियो। राजन किराँत र किराँतीको रूप धारण गरेर अनगिन्ती लीला परमात्माले अरण्य जंगलमा व्यतीत गराइबक्सनुभयो, लीला रचाउनुभयो। परमात्मा भगवान आनन्द उत्सवमा रमाइरहेको त्यो अवसर पारेर भगवानले छल गरेर किराँतका रूपमा परमात्मा आफू जंगलमा रमाइरहनु भएको थियो। भगवती आद्याशक्ति माता पार्वतीले पनि त्यो लीला रचाउनका लागि किराँतकै रूप धारण गरेर जंगलमै प्रस्थान गरिबक्सनु भएको थियो। तब परमात्मा भगवानका साथमा उहाँहरूको भेट हुन पुग्यो। तब वार्तालाप गरिबक्सनुभयो। भगवानले आफूलाई छोडेर जानुभएका परमात्मा भगवानलाई भज्दै प्रार्थना गर्दै स्तुति गर्दै पुकार गरिरहनु भएको थियो। लीलाधारी जगतको अधिपति परमात्मा भगवानले पार्वतीलाई सम्झाइबक्सनुभयो र आफ्नो लीलालाई आनन्दित तुल्याएर त्यहाँबाट भगवान कैलाश नगरीका तर्फ प्रस्थान गरिबक्सनु भएको थियो। राजन देवाधिदेव महादेव भगवान शिव अनि माता पार्वती यसरी अनगिन्ती लीलालाई परिपूर्ण तुल्याउँदै आनन्द उत्सवका साथमा परब्रह्म परमात्मा भगवान प्रस्थान गरिबक्सनु भएको थियो। प्रभु लीलाधारी जगतको अधिपति अलौकिक लीलाका साथमा रमाइरहनु भएको थियो। राजन परब्रह्म परमात्मा उनै महादेव देवाधिदेव अनेक रूपका रूपमा ज्योतिर्लिङ्गका रूपमा विभिन्न क्षेत्रमा विराजमान भएर आफ्ना लीलालाई विस्तार गरिरहनु भएको थियो। राजन भगवानका मुख्य प्रधान ज्योतिर्लिङ्गहरू 12 ज्योतिर्लिङ्गका रूपमा स्थापित छन्। विभिन्न नामले परमात्मालाई पुकार गरिन्छ। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम उज्जयिन्यं महाकाल ओंकारं ममलेश्वरं प्रलयं वैद्यनाथं च डाङ्किन्यं भीमशङ्करं सेतुवन्दे तु रामेशं नागेशं दारुकावने वाराणस्यं तु विश्वेशं त्र्यम्बकं गौतमीतटे हिमालय तु केदारं गुंशेशं तु शिवालये। एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठे नर सप्त जन्म कृतं पापं स्मरणेन विनश्यति। भगवानका द्वादश ज्योतिर्लिङ्गहरू छन् प्रधान, जसले प्रातःकाल सम्झन्छ, याद गर्दछ, भगवानलाई साँझ बिहान याद गर्दछ। यी 12वटा ज्योतिर्लिङ्गलाई भने पनि 7 जन्मसम्म गरिएका समस्त पापहरू भगवानले हरण गर्ने गर्नुहुन्छ। एक जन्म होइन, दुई जन्म होइन, 7-7 जन्मका समस्त पापहरू भगवानले हरण गर्ने गर्नुहुन्छ। कहाँ कहाँ परमात्मा भगवान विद्यमान हुनुहुन्छ भन्दा सौराष्ट्रमा सोमनाथका रूपमा परमात्मा विद्यमान हुनुभएको छ प्रभु। मल्लिकार्जुनका रूपमा शैलेशमा परमात्मा, उज्जैनमा महाकाल, यसरी ओमकारेश्वरमा परमेश्वर हिमालयमा विराजमान हुनुहुन्छ केदारनाथ। यसरी नै अलग अलग क्षेत्रमा आफ्ना दिव्य स्वरूपका रूपमा ज्योतिर्लिङ्गका रूपमा स्थापित हुनुभएका परब्रह्म परमात्मा भगवान भक्तका हितका लागि, पापहरू हरणका लागि, सारा कष्टहरूलाई निवारणका लागि परमात्मा विराजमान भइरहनु भएको छ। तिनै परमात्मा भगवान अनगिन्ती देहलीलाका साथमा जगतमा लीला पनि रचाइरहनु भएको थियो। तिनै परब्रह्म परमात्मा भगवानले रचाएका लीला चरित्र वृत्तान्त हजुरका माझमा मैले विस्तार गरिरहेको छु है प्रभु भनेर परब्रह्म परमात्मा भगवानका लीला महिमा चरित्र वृत्तान्त विस्तार गर्दै भइबक्सनुहुन्थ्यो राजन। हामीभित्र रहेका अहङ्कारहरूलाई, विकारहरूलाई सबै परमात्मा देवादिदेव महादेवले नष्ट गर्ने गर्नुहुन्छ, हरण गर्ने गर्नुहुन्छ। सबैलाई कल्याण गर्ने भएकै हुनाले परमात्मा भगवान शिवलाई शङ्कर भनेर पनि भन्ने गरियो। यसरी अनगिन्ती ज्योतिर्लिङ्गका रूपमा परमात्मा विभिन्न क्षेत्रमा विराजमान भएर भक्तहरूको कल्याण र हित गरिरहनु भएको छ भनेर विविध पाख्यान चरित्र वृत्तान्त विस्तार गर्दै हुनुहुन्थ्यो। त्यही अवसरमा अनसुईया र अत्रिका तप साधनाका महिमा भगवानका विभिन्न रूपमा सजिएर विराजमान हुनुभएका ज्योतिर्लिङ्गका पाख्यान चरित्र वृत्तान्त महिमा विस्तार गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो राजन। ब्रह्माजीको सुयोग्य नगरी, जुन नगरी ब्रह्माजीकै बाहुलीबाट परमात्मा भगवान शिवको स्थापना भयो, त्यही परमात्माका गुणानुवादहरू गाएर विराजमान भइबक्सनुभयो।
परिपूर्ण गति शक्ति प्रदान गर्नेवाला देवादिदेव महादेव पूर्व दिशामा मनुष्यहरूको मनोरथ परिपूर्ण गर्नका लागि क्रीडा गरेर विराजमान हुनुभयो र नाम पनि भगवान शिवजीको विद्यमान रहनुभयो। जहाँ गोदावरीका तटमा परमात्मा विराजमान भइबक्सनुहुन्छ। पश्चिमतिर फेरि पशुपति नामका नामले शिवलिङ्गका रूपमा विराजमान हुनुभएको छ। अनि जहाँ अनसुईया अत्रि पत्नी परमात्माको आराधना गर्नुहुन्छ, उनका नामैद्वारा परमात्मा विद्यमान हुनुहुन्छ। अत्रीश्वर शिवलिङ्गका रूपमा परमात्मा विराजमान हुनुभएको छ। लोक कल्याणका लागि, लोकहितका लागि अनसुईयाले आनन्दपूर्वक, अत्रि पत्नी अनसुईयाले आनन्दपूर्वक परब्रह्म परमात्मा भगवानको साधना आराधना गरिबक्सनु भएको थियो, जसका इच्छा परमात्मा भगवानले परिपूर्ण तुल्याइबक्सनु भएको थियो र अत्रीश्वरका रूपमा परमात्मा विद्यमान भइबक्सनु भएको थियो। प्रभु भगवानका लीला परमात्माका चरित्र पाख्यान महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आज परब्रह्म परमात्मा भगवान यसरी नै ब्रह्माजीका पुत्र अत्रि पत्नी अनसुईयाले परमात्मा भगवानको आराधना गर्नुभयो। काललाई समेत विजय प्राप्त गरिबक्सनुभयो, तप साधनामा तल्लीन भइबक्सनुभयो। आज परब्रह्म परमात्मा भगवानको आराधना गरिबक्सनु भएको थियो, जुन आराधनाको फल परमात्माले अत्रि र अनसुईयालाई प्रदान गरिबक्सनु भएको थियो भनेर अनगिन्ती ज्योतिर्लिङ्गका महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरे हरे। भुल्न हुँदैन हरे भुल्न हुँदैन, आत्मकामा मुखमा रामा भुल्न हुँदैन।
रे भुल्न हुँदैन, भुल्न हुँदैन, आत्मा काम मुखमा राम भुल्न हुँदैन।
आत्मकामा मुखमा रामा भुल्न हुँदैन।
ए भुल्न हुँदैन, भुल्न हुँदैन, आत्मा काम मुखमा राम भुल्न हुँदैन।
जय शम्भो।
रे भुल्न हुँदैन, भुल्न हुँदैन, आत्मा काम मुखमा राम भुल्न हुँदैन।
भुल्न हुँदैन आत्मकामा मुखमा रामा हुँदैन, भुल्न हुँदैन, आत्मकामा मुखमा रामा भुल्न हुँदैन।
ए भुल्न हुँदैन, भुल्न हुँदैन, आत्मा काम मुखमा राम भुल्न हुँदैन। ओ आत्मा काम मुखमा राम भुल्न हुँदैन। ए आत्मा काम मुखमा राम भुल्न हुँदैन। रे भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ।
परिन्छ।
भोलि के हुन्छ, भोलि के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ। भोलि के हुन्छ, भोलि के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ।
हरि बोल। जय हो, जय शम्भो।
ए भोलि के हुन्छ, भोलि के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ। भोलि के हुन्छ, भोलि के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ। ए चौरासीमा परिन्छ पक्कै मरिन्छ। चौरासीमा परिन्छ पक्कै मरिन्छ। हे गणेश कुमार पार्वती अनि गङ्गा माता, हामी सबको रक्षा गर्ने शिव ज्ञानदाता। हे महाकाली महालक्ष्मी महासरस्वती, सम्झिएर दर्शन गर्छु देवी देवता जति मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, हे लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, हे लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, हो लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, हे लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा हरे। हे श्रीमाथि गङ्गाचन्द्र गलैनाको माला, डमरू र त्रिशूल लिने रूपै झलमला। हे कहिले शिव भगवान मसान घाटमा बस्ने, त्यति मात्र नभएर खरानी नै घस्ने मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, हो लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, हे लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, हे लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा मलाई तिम्रै कैलाशमा, मलाई तिम्रै कैलाशमा, हो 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 मलाई तिम्रै कैलाशमा, मलाई तिम्रै कैलाशमा, हे लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, हो लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा हरे। हे 33 कोटी कन्याका बा दक्ष प्रजापति, सबै कन्यादान दिए बाँकी रहिन् सती। हे सती देवी माग्न भनी आए शिव भोला, बाँकी रहिन् यी सुन्दरी मलाई दिनु होला, मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, हो लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, हो लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, हे लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा मलाई तिम्रै कैलाशमा, मलाई तिम्रै कैलाशमा,